नमस्कार एन्ड welcome to सारांश। आज हामी लीलबहादुर छेत्रीद्वारा लिखित बसाई उपन्यासको सारांश लिएर आएका छौँ। सारांश सुरु हुन्छ यसरी। बसाई लीलबहादुर छेत्रीद्वारा लेखिएको र मदन पुरस्कार पुस्तकालयले विक्रम सम्वत 2014 सालमा बजारमा ल्याएको एक नेपाली भाषाको उपन्यास हो। बसाई उपन्यास मुना मदनपछि सबैभन्दा बढी बिक्री हुने नेपाली पुस्तक हो। यो पुस्तक त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रममा पनि सम्मिलित गरिएको छ। पुस्तकले पूर्वी नेपालको एउटा नामहीन पहाडी गाउँको चित्रण गरेको छ। धनबहादुर बस्नेत आफ्नो श्रीमती, बहिनी, एक छोरासँग बस्ने एक गरिब किसान हुन्छ। बैदार बुढा कहाँबाट धने बस्नेतले 120मा लैनो भैँसी किनेर ल्याउँछ, जसको ब्याज महिना महिनामा तिर्न नसके गोरु भैँसी फुकाउने धम्की दिँदै साउले भैँसी दिएको हुन्छ। बैदार बुढासँग ऋण लिनु आफ्नो घरमा आफै आगो सल्काउनु जस्तै हो भन्ने जान्दा जान्दै पनि धनेले सहमति पत्रमा औँठा छाप लगाएको हुन्छ। भैँसी ल्याएको केही समयपछि एक दिन पाडी मर्छ। फागुनको महिनातिर धने घाम तापेर मस्तसँग बसेको बेला भैँसी लेउते दमै भन्नेको बारीमा गएर फापर खाइदिन्छ। लेउते दमैले मुखियालाई बोलाएर अन्नबाली नोक्सान भए बापत 3 मोहर जरिमाना लगाउँछ। एक दिन टन्टलापुर घाममा भैँसी रन्थनिँदै घरमा आउँछ। भैँसीको शरीरमा निला निला लट्ठीका डामहरू देखिन्छन्। उसले बुझ्छ कसैले भैँसीलाई पिटेको छ। गरिब धने भैँसीसँग बरबराउँछ, अरू केही गर्न सक्दैन। भैँसीको गर्भस्थलमा चोट परेछ। त्यसको चौथो दिनमा भैँसी तुइन्छ। उपन्यास अब धनेकी बहिनी झुमातिर अगाडि बढ्छ। झुमाले एउटा पँधेरामा पानी भर्दै हुन्छ। यही बेला एकजना छिमेकी गाउँको भारतीय गोर्खामा भर्ती भएको रिकुटे भन्ने मान्छे आउँछ। रिकुटेले झुमालाई अनेक बहाना गरी जिस्काउन खोज्छ। आफू जाने गाउँ अलि टाढा भएको र थकित पनि भएको कारण देखाउँदै रिकुटे धने बस्नेतको घरमा एक दिन बास बस्छ। झुमा र रिकुटेको एक आपसमा कुरा हुँदैन, तर कता कता झुमाले रिकुटेलाई मनमा राखिसकेकी हुन्छ। जाँतो पिस्ने समयमा झुमाले निकै सुरिलो भाकामा सङ्गिनी गाउँछ। रिकुटे बाहिर सुतेको हुन्छ, उसको आवाजको मोहनीले उलट्ट हुन्छ। अर्को दिन बिहान रिकुटे घरबाट आफ्नो गाउँको लागि निस्कन्छ। यति बेला झुमाको मन कसैले लिएर गए जस्तो हुन्छ। अब कहानी बैदार साउतिर लाग्छ। बैदार साउले बोली पिच्छे हरिराम भन्ने थेगो प्रयोग गर्छ। धनेलाई ब्याज पनि तिर्न नसकेको कारण तेरो गोठ खाली गर्छु हरिरामको हो भन्दै धम्की दिएर जान्छ। सामुन्ने दसैँ पनि आएको हुन्छ। ब्याज पनि तिर्न नसकेको धने निकै दुखी भएर बसेको बेला उसकी श्रीमती मैनाले आफूले माइतबाट पेबामा लिएर आएको बाख्राको पाठी बेच्ने सल्लाह दिन्छे। यति बेला धनेले धनको गरिब भए पनि संसारमा कसैले पनि नपाउने श्रीमती पाएको भनेर आफूलाई गर्व गर्छ। धनेले बहिनीलाई दसैँका लागि गुन्यौ किन्नका लागि पैसा दिन्छ। यसै कारण झुमा आफ्नै साथी ठुलीसँग हाट जान्छे। हाटमा झुमाको रिकुटेसँग भेट हुन्छ। अकस्मात भएको यो भेटमा झुमा खुसी पनि हुन्छ, अलिअलि डर पनि मान्छे। उनीहरू मेलाभन्दा केही पर हल्ला नहुने ठाउँमा बसेर गफ गर्छन्। कुराको सिलसिलामा रिकोटेले झुमालाई तिमी मसँग मुगलान जान्छौ भनेर प्रश्न सोध्छ। मुगलान जान्छौ भन्ने अन्तिम वाक्य झुमाको मनमा बस्छ। हुन्छ, भोलि मेरो घरमा आएर दाईसँग हात माग्नु भनेर झुमा रिकुटेलाई बिदाई गर्छे। यो दृश्य पारीबाट मोटे कार्कीले देखेको हुन्छ। झुमालाई मेलामा त्यो को मान्छेसँग कुरा गरे कि भनेर सोध्छ। झुमाले निकै नमिठो तरिकाले उत्तर दिन्छे। मोटे कार्कीले झुमालाई मन पराएको हुन्छ, तर झुमालाई भनेको भने हुँदैन। बिहानी पख धने घाम ताप्दै बाँसको सेतुको तमाखु तानेर बसिरहेको हुन्छ। यति बेला बुढो बैदार मुखिया र दुई चारजना गाउँलेहरू उसको घरतिर आउँदै गरेको देख्छ। सोचे जस्तै हुन्छ। बैदारले धनेको गोठबाट गोरु र भैँसी फुकाएर लैजान्छ। दुखी भएर बसेको धनेले आज एकपटक आफ्नो छोरालाई उचाल्दा छोराको फाटेको भोटो देख्छ, आफ्नी श्रीमतीको फाटेको चोली देख्छ। आफू कतिसम्मको गरिब भएछु भनेर आफूलाई धिक्कार्दै निकै बेरसम्म रोइरहन्छ। मोटे कार्कीको सहयोगमा धनेले नन्दे ढकालको खेत गरी खान पाउँछ। एक दिन खेतमा पानी हाल्न गएको हुन्छ। आफ्नो खेतमा पानी हाल्ने पालो परेकोले उसले कुलो आफ्नो खेतमा लगाउँछ, तर केही समयपछि कुलोमा पानी आउँदैन। भोलिको खेत रोपाइ हुन्छ। कुलोमा पानी नआएपछि कुलै कुलो ऊ अगाडि बढ्छ। बैदार साउकोमा काम गर्ने साने घरतीले धनेको खेतमा जाने पानी बन्द गरिदिएर बैदारको खेतमा पानी हालिदिएको हुन्छ। यस विषयमा धनेसँग दुईजनाको झगडा पर्छ। अर्को दिन बैदारको आदेश बमोजिम साने घरतीले धनेको खेत रोप्न राखेको बिउको ब्याडमा भैँसी लगाइदिन्छ।
धनेले यो सहनै सक्दैन, भैँसीलाई निकै नमजाले कुट्छ र भैँसीको मृत्यु पनि हुन्छ। त्यसपछि गाउँमा साउले पञ्च बोलाउँछ। अब धनेले साउलाई 575 रुपियाँ बुझाउनु पर्ने भयो। नन्दे ढकालले पनि धनेलाई खेत नदिने निर्णय गर्छ। 2.5 महिनाभित्र धनेले यति पैसा तिर्न नसके साउले घर खेतको मोल गरेर पैसा लिने तमसुक तयार पार्छन्। पुस्तक फेरि झुमाको कहानीतिर अगाडि बढ्छ। धनेकी स्वास्नी मैना घर्यासी काम गर्दै हुन्छ। यति बेला झुमाकी साथी ठुली आएर झुमाको बारेमा आश्चर्य लाग्दो कुरा सुनाउँछ। ठुलीले मैनासँग झुमा दुई जिउकी भएको शङ्का व्यक्त गर्छे। अब मैनालाई पनि झुमामाथि शङ्का लाग्छ। झुमालाई प्रश्न गर्दा झुमाले सबै कहानी सुनाउँछे। हाटमा भेट भएपछि झुमाले रिकुटेलाई प्रेम गर्न थालेकी हुन्छे। रिकुटेसँग भेट नभए पनि उसलाई सम्झिरहन्छे। एक दिन घाँस काट्न गएको बेला अकस्मात रिकुटे त्यही बाटो भएर कतै जाँदै हुन्छ। त्यो समयमा झुमा र रिकुटेबीच शारीरिक सम्बन्ध हुन्छ। रिकुटेले केही महिनामै झुमालाई मुगलान लैजाने बाचा गरेर बिदा भएको हुन्छ। झुमा विश्वस्त भएर बसेकी हुन्छ। यो कुरा भाउजूले थाहा पाएपछि आफ्नी नन्दमाथि रिकुटेले ठूलो छल गरेको महसुस गर्छे। भोलिपल्टै मैनाले ठुलीलाई रिकुटेको गाउँमा सोधपुछ गर्न पठाउँछे, तर रिकुटे गाउँ छोडेर भारत गइसकेको हुन्छ। ठुलीले यो खबर भाउजूलाई सुनाएपछि झुमालाई निकै गाली गर्छे। झुमाले अब बाँच्नुको कुनै विकल्प देख्दिने, आत्महत्या गर्नका लागि रागेभिरतिर लाग्छे। आत्महत्या गर्न लागेको बेला झुमालाई मोटे कार्कीले बचाउँछ। सबै कारणहरू मोटे कार्कीले थाहा पाएपछि झुमालाई आफूले प्रेम गर्ने कुरा देखाउँछ। झुमाका लागि यो गाउँ नै छोडेर कसैले नदेख्ने ठाउँमा जान तयार हुन्छ। झुमा पनि मोटे कार्कीको कुरामा सहमत हुन्छ। धेरै टाढा जाने र आफ्नो दाजुलाई चिठी लेख्ने उनीहरूले योजना बनाउँछन्। धने पनि साउको ऋण तिर्न नसकेको कारण आफ्नो घर खेत सबै नन्द ढकाललाई दिएर त्यो गाउँबाट बसाइ सरेर धेरै टाढा जान्छ।